को मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार प्रिय श्रोता, बाइबलमा लेखिएको छ कि मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने वचनद्वारा बाँच्दछ। श्रोता, आत्मिकी जीवन जिउन चाहनुहुन्छ भने तपाईलाई परमेश्वरको वचनको खाँचो छ अनि त्यसलाई पूरो गर्ने यो वचन अध्ययन कार्यक्रमको उद्देश्य हो। यसकारण यस सुनौलो अवसरलाई नचुकाउनुहोस्। अब आउनुहोस् प्रभुको सेवकसँगै वचन अध्ययनमा प्रवेश गरौँ।
मित्र, प्रभु येशू ख्रीष्टको मधुर नाममा तपाई सबैलाई मेरो नमस्कार साथै जय मसीह छ। आशा गर्दछु तपाई सबै बाइबल अध्ययनको निम्ति मनको तयारीमा र प्रार्थना सहित आइपुगिसक्नु भएको छ। मित्र, तपाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईहरूका सुन्दर पत्रहरूको निम्ति, जुन हामी लगातार प्राप्त गरिरहेका छौं, जुनले हामीलाई थुप्रै उत्साह, प्रोत्साहन र प्रेरणा दिइरहेको छ। हामी आशा गर्दछौं आउने दिनहरूमा पनि तपाईहरू पत्रचार गर्न भुल्नुहुने छैन। अनि यही नै हाम्रो आशा छ कि यो आत्मीय संगति निरन्तर यस माध्यमद्वारा बनिरहोस्। तपाईहरूको निम्ति हामी प्रार्थना गरिरहेका छौं। तपाईहरूले पठाउनुभएका प्रार्थनाका विषयहरू हामीलाई प्राप्त भइरहेको छ। यदि तपाईहरूसँग कुनै प्रार्थनाका विषयहरू छन् भने वा कुनै सुझावहरू छन् भने तपाई पत्रमा लेखी पठाउनुहोस्। हामी निश्चय नै तपाईहरूको निम्ति प्रार्थना गरिदिनेछौँ। मित्र, आज हामी बाइबल अध्ययन प्रेरित 12 अध्यायबाट गर्न गइरहेका छौँ। यहाँ हामी मुख्य विषयको रूपमा देख्नेछौँ याकुबको मृत्यु अनि पत्रुसको गिरफ्तार। यस अध्यायमा हेरोद अग्रिपाद्वारा खेदो सतावट आरम्भ हुन्छ। याकुबलाई मारिन्दछ र पत्रुसलाई झ्यालखानमा हालिन्दछ। तर पत्रुस चाहिँ अद्भुत रीतिमा छुटकारा पाउँदछन् अनि हेरोद परमेश्वरको दण्डद्वारा मर्दछन्। यद्यपि सतावट आए तापनि मण्डलीको वृद्धि र परमेश्वरको वचन दिन प्रतिदिन बढ्दै गयो। र सबभन्दा पहिले यहाँ हामी देख्नेछौँ याकुबको मृत्यु। प्रेरित 12 अध्याय पद 1 मा भनिएको छ, त्यस बेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए। यहाँ उल्लेखित हेरोद राजा हेरोद अग्रिपा हो वा हेरोद अग्रिपा प्रथम हुन्, जो हेरोद महानको नाति थिए, जसले प्रभु येशूको जन्मको समयमा उहाँलाई मार्न चाहेको थियो। मित्र, हेरोदको परिवार परमेश्वरको विरुद्ध शत्रुतामा थियो। जहाँसम्म हामी जान्दछौं कि हेरोदको एकजना परिवारले पनि वा एकजना परिवार पनि परमेश्वर कहाँ कहिले फर्केन। तपाईलाई स्मरणै होला, यो बुँदासम्म, यो पोइन्टसम्म मण्डलीको विरुद्धमा सतावट र खेदो विशेष गरेर धार्मिक अगुवाहरू अर्थात् सदुकीहरूद्वारा भएको थियो। अहिले यो सरकारको क्षेत्रतिर अघि बढ्छ। सतावट धर्मबाट राजनीतिकमा एक्कासी सर्दछ। सम्भवत हेरोदले अरू निश्चित प्रभावशाली वा प्रबल समूहबाट समर्थन पाउनलाई यो गरेथे। यहाँ भनिएको छ, त्यस बेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए। आगे पदमा भनिएको छ, औ उनले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। मित्र, तिनले याकुबलाई तरवारले मारे। याकुब मण्डलीमा अर्को दोस्रो शहीदको रूपमा उल्लेख गरिएको छ। मेरो विचारमा त्यहाँ थुप्रै अरू विश्वासीहरू थिए जो प्रभु येशूको नाउँको निम्ति तिनीभन्दा पनि अघि मरेका थिए। तर यहाँ हामी देख्छौं कि प्रष्ट रूपमा स्तिफनसपछि प्रभु येशूको नाउँको निम्ति शहीद हुने चाहिँ याकुब नै थिए। पद 3 मा भनिएको छ, यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्राउनलाई उनी, मतलब हेरोद राजा, अघि सरे। त्यस बेला अखमिरी रोटीका दिन थिए। याकुबलाई हत्या गरिसकियो वा याकुबलाई मारिएको थियो, तर पत्रुसलाई चाहिँ आश्चर्यजनक रूपमा दिव्य शक्तिले सुरक्षा गरी राखिनेछ। यहाँ हामी परमेश्वरको सर्वोच्च इच्छाको उदाहरण पाउँदछौँ, जुन मण्डलीमा चाल लिइरहेको छ। मलाई निश्चय छ कि त्यहाँ थुप्रै थुप्रै मानिसहरू थिए जसले सोधे, किन याकुबलाई मृत्युमा हत्या गरिन र पत्रुसलाई जीवित राख्न अनुमति दिनुभयो? किन परमेश्वरले त्यो गर्नुहुन्छ? अनि धेरैले आज पनि उही प्रश्न सोध्ने गर्दछन्। उत्तर यो हो मित्रहरू, कि यो परमेश्वर, सर्वोच्च परमेश्वरको इच्छा हो। उहाँ अझै पनि यो समकालीन मण्डलीमा यस तरिकामा चाल चल्नुहुन्छ। म निकै समयदेखि सेविकाईमा छु र मैले मण्डलीबाट अति नै असल भक्त परमेश्वरका जनहरूलाई चाहिँ मृत्युद्वारा आफ्नो साथ बोलाउनु भएको देखेको छु अनि अरूलाई चाहिँ मण्डलीमा त्यसै छोड्नु भएको। उहाँले किन यो गर्नुहुन्छ? यदि उहाँले मलाई सोध्नु भए म एक सेवकको नाताको दृष्टिकोणले भन्ने छु कि उहाँले गलत व्यक्तिलाई लिनुभयो र गलत व्यक्तिलाई छोड्नुभयो। तर मित्र, जीवन र मृत्यु सर्वोच्च परमेश्वरको हातमा छ। जब तपाईँ र म उहाँको निर्णयको विरुद्ध विद्रोह गर्दछौँ, यो खालि हाम्रो निम्ति अति नै खराब कुरा हुनेछ। यो उहाँको विश्व हो, हाम्रो होइन। यो परमेश्वरको मण्डली हो, हाम्रो होइन। सर्वोच्च परमेश्वरको हातले मण्डलीमा चालिनुहुन्छ। निश्चय नै याकुब यरूशलेम मण्डलीको एक प्रमुख थिए। परमेश्वरले तिनलाई मार्न हेरोदलाई अनुमति दिनुहुन्छ। पत्रुस पनि निश्चय नै अगुवा थिए। परमेश्वरले तिनलाई चाहिँ बाँच्न अनुमति दिनुभयो। पद 3 मा भनिएको छ, यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्राउनलाई उनी अघि सरे। त्यसबेला अखमिरी रोटीका दिन थिए। अघि पद 4 मा भनिएको छ, जब उनले तिनलाई गिरफ्तार गरे तब निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर चार चार जना सिपाहीहरूका चार पहराको जिम्मामा तिनलाई झ्यालखानमा हाले। आगे हामी देख्छौं पत्रुसको अद्भुत रूपमा छुटकार। पद 5 मा भनिएको छ, यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनका निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेर्नुहोस् मित्र, यता चाहिँ विश्वासीहरूले सिमोन पत्रुसको निम्ति बडो जोशसँग एउटै मनको भएर, अर्को शब्दमा बडो बोझसित प्रार्थना गरिरहेका थिए। आगे पद 6 मा भनेको छ, औ जब हेरोदले निकालेर ल्याउन आँटेका थिए, त्यही रात पत्रुस दुईटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। पालेहरू पनि ढोका अघिल्तिर पालो बसेका थिए। कसरी पत्रुस दुई सिपाहीहरूको बीचमा सुत्न सके? यो कुराको याद राख्नुहोस् कि पत्रुस गेतस मुनिको बगैँचामा पनि सुतेका थिए। म भन्न सक्छु कि सिमोन पत्रुस निन्द्रा नआउने रोगले कति पनि ग्रसित थिएनन्। तिनीसँग सुत्नलाई कति पनि समस्या थिएन। यो यस्तो देखिन्छ कि तिनी कुनै पनि समयमा, कुनै पनि परिस्थितिमा र कुनै पनि स्थानमा सुत्न सक्थे। मित्र, दुई सिपाहीहरूको बीचमा शान्तिसँग सुत्न सक्न तिनीसँग परमेश्वरमा कस्तो महान विश्वास र आत्मा विश्वास थियो। पद 7 देखि 9 मा भनिएको छ, अब प्रभुका एउटा दूत तिनको नजिक उभिए र कोठामा एउटा ज्योति चम्कियो। अब उनले पत्रुसको कोखामा हिर्काएर छिटो उठ भनेर तिनलाई उठाए। अब तिनका साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। अब स्वर्गीय दूतले तिनलाई भने, कमर कस र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। अब उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे र स्वर्गीय दूतबाट गरेको कुरा साँच्चीकै हो भने तिनलाई थाहै भएन, तर सपना देख्दैछु भनी तिनले ठाने। आश्चर्यजनक रीतिले स्वर्गीय दूतहरूद्वारा परमेश्वरले पत्रुसलाई छुटकारा दिनुभयो। त्यो पूरा काम परमेश्वरको थियो। साङ्लाहरू तिनका हातबाट फुस्किएर खसे अनि त्यो ढोका आफै उघारियो। पद 10 अनुसार यो कुराको याद राखौं, यरूशलेमको मण्डलीमा विश्वासीहरू सिमोन पत्रुसको निम्ति जोरदारसँग, बडो बोझसँग प्रार्थना गरिरहेका थिए जब यी सबै कुरा भइरहेको थियो। जब पत्रुस खतरादेखि बाहिर थिए तब तुरुन्तै स्वर्गीय दूत लोप भयो र पत्रुस आफ्ना विश्वासी जनहरू भएतिर लागे। मित्र, विश्वासीहरूले आफ्नो प्रार्थनाको निश्चय नै उत्तर पाए। पद 11 भनिएको छ, जब पत्रुसको चेत खुल्यो तब तिनले भने, अब मलाई साँच्चै नै थाहा भयो कि प्रभुले आफ्नो दूत पठाएर मलाई हेरोद राजाको हातबाट र यहुदी जातिका सारा आशाबाट उम्काउनु भएको रहेछ। पत्रुस तुरुन्तै थाहा पाउँछन् कि परमेश्वरले तिनलाई छुडाउनु भएको थियो। आगे पद 12 भनिएको छ, तिनले यो कुरा विचार गर्दा गर्दै मर्कुस कुल नौ भएको यूहन्नाकी आमाको घरमा तिनी आइपुगिहाले। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। मित्र, यस विशेष समयमा र यो समयदेखि बाद करिब 150 वर्षसम्म मण्डली वा चर्च भवन वा बिल्डिङ थिएन। आज जब हामी चर्चको बारेमा वा मण्डलीको कुरामा कुरा गर्छौं, हाम्रो तात्पर्य हुन्छ भवन वा बिल्डिङ। हामी भन्छौं त्यो फल्ना चर्च त्यो फल्ना स्थानमा छ। मित्र, वास्तवमा त्यो मण्डली वा चर्च होइन, बरु यो एक भवन वा स्थान हो जुनमा चर्च वा मण्डली आराधनाको निम्ति जम्मा हुन्छन्। चर्च वा मण्डली विश्वासीहरूको बधन हो। आरम्भमा मण्डली वा चर्च कहिले पनि सामुदायिक बिल्डिङमा, भवनमा आराधनाको निम्ति भेट हुँदैन थियो। तिनीहरूसँग कति पनि भवन थिएन, जस्तो कि आज हामीसँग छुट्टै आराधना भवन छ। बरु तिनीहरू कसैको घरमा आराधनाको निम्ति भेट्दथे। अहिले यूहन्ना मर्कुसको आमा निश्चय नै एक सम्पन्न र विशिष्ट स्त्री थिइन् र तिनीसँग मण्डली वा चर्च आराधनाको निम्ति जम्मा हुनलाई पर्याप्त ठूलो घर थियो। तिनीहरू सिमोन पत्रुसको छुटकाराको निम्ति सबैजना एकै मनको भएर प्रार्थना गरिरहेका थिए। आगे पद 13 भनिएको छ, औ तिनले मूल ढोका घचघचाउँदा रोदा नभएकी एउटी दासी सुन्नलाई आए। किन त भन्दा मित्र, यो अति नै महत्वपूर्ण कुरा थियो, किनभने ती दिनहरू सतावट र खेदोको दिनहरू थिए। त्यसकारण कसले ढोका घचघचाइरहेको छ सो कुरा जान्न अति नै आवश्यक थियो। पद 14 भनिएको छ, अब पत्रुसको स्वर चिनेपछि त्यसले रमाएर ढोका नखोलिकन पत्रुस ढोका अगाडि उभिरहेका छन् भनी भित्र दगुरेर खबर दिन गई। हेर्नुहोस् त, त्यो रोदा नभएकी दासीले ढोका खोल्ने बारेमा भुली। तिनी त्यति धेरै खुसी र हर्षित भइन्। तिनले पत्रुसलाई त्यहीँ छोडिराखेर प्रार्थना गरिरहेका विश्वासीहरू कहाँ त्यो खबर दिन चाँडोभन्दा चाँडो दगुरी गइन्। पद 15 भनिएको छ, तर तिनीहरूले त्यसलाई भने, त बौली होस्, त बौली होस्। तर त्यसले यसै नै हो भनेर विश्वास गरी ठोकेर भनी। अब तिनीहरूले भने, सायद त्यो उनको दूत होला। मित्र, जब त्यस दासिनीले ती प्रार्थना गरिरहने विश्वासीहरूलाई ढोकामा पत्रुस आई पुगेको कुरा बताइन्, तब तिनीहरूले त बौली होस् भने। तर तिनले ठोकेर भनिन्, पत्रुस ढोकामा छन्। के तिमीले उसलाई देख्यौ? अह, मैले ढोका खोलिन, तर मैले तिनको स्वर सुने। ओ, त्यसो भए त सायद उसको दूत होला भनी तिनीहरूले भने। मित्र, यहाँ उल्लेख भएको दूत शब्द ग्रीकमा हो न्युमा, जुनको अर्थ हो स्वर्गीय दूत नभएर आत्मा हो। तिनीहरू भनिरहेका छैनन् कि तिनीसँग पहरा दिने स्वर्गीय दूत छ। तिनीहरू सोच्छन् कि यो उसको आत्मा हो। अर्को शब्दमा तिनीहरू सोच्दछन् कि पत्रुस मरिसके, हेरोदद्वारा मारिए र तिनको आत्मा चाहिँ त्यहाँ आएको छ। मित्र, जब मण्डली सिमोन पत्रुसको छुटकाराको निम्ति प्रार्थना गरिरहेका थिए र अहिले तिनले छुटकारा पनि पाए, तर जब यो प्रार्थनाको परिणामस्वरूप तिनको छुटकारा हुन्छ र पत्रुस तिनीहरू कहाँ आउँछ, तिनीहरू यो कुराको विश्वास गर्दैनन्। यो अति नै चाखलाग्दो कुरा छ। मित्र, यो मेरो निम्ति सान्त्वनाको कुरा हो कि प्राचीन मण्डली जोसँग अति नै महान आत्मिकता थियो र अहिले यस अवस्थामा तिनीहरूको प्रार्थनाको उत्तर प्राप्त भयो भन्ने कुरामा विश्वास गर्न सकिरहेका छैनन्। तिनीहरूले विश्वास गरेनन् कि सिमोन पत्रुसले वास्तवमा छुटकारा पाए। मित्र, यही कुरा आज हामी धेरैको निम्ति धेरैपल्ट सत्य होइन र? जब हामी हाम्रा प्रार्थनाहरूको उत्तर पाउँछौं, हामी अति नै धेरै खुसी हुन्छौं र हामी यसको बारेमा छक्कै परेको जस्तै गरी कुरा गर्छौं। मित्र, हामी छक्कै पर्दछौं किनकि हामीले खास मात्रामा उत्तरको आशा गरेका हुँदैनथ्यौं। तैपनि परमेश्वरले हाम्रो प्रार्थनाको सुन्नुभयो र उत्तर दिनुभयो। ओ, उहाँ कति अनुग्रही हुनुहुन्छ। तर हामी पद 16 देख्छौं कि पत्रुस निरन्तर ढोका घचघचाइरहे। अनि मित्र, पत्रुस त्यस्तै खालका व्यक्ति थिए। कसैले पनि ढोका खोल्न साहस गरिरहेका छैनन्, किनभने तिनीहरू विश्वास गर्दैनन् कि तिनीहरूको प्रार्थनाको उत्तर दिइएको छ। बरु तिनीहरू त्यहाँ बहस गरिरहेका छन्, या यो पत्रुस हो या उसको आत्मा भनी। पत्रुस भित्र आउन चाहन्छ र तिनी भित्र आउनको निम्ति ढोका घचघचाइरहेका छन्। आगे पद 16 र 17 भनिएको छ, तर पत्रुसले घचघचाइरहे औ तिनीहरूले ढोका खोलेर तिनलाई देखे र तिनीहरू छक्क परे। अनि तिनले चुप लाग भन्ने हातले इसारा गरेपछि प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। औ यी कुराको समाचार याकुब र अरू भाइहरूलाई दिनु भनेर तिनी निस्केर अर्कै ठाउँमा हिँडिहाले। मित्र, तिनीहरूले कति पनि तिनीहरूको आँखाहरूलाई विश्वास गर्न सकेनन्। तिनीहरूले विश्वास गर्न सकेनन् कि तिनीहरूको प्रार्थनाको उत्तर दिइयो। अहिले पत्रुस सहरबाट बाहिर गए, जबकि परमेश्वरले आश्चर्यजनक रूपमा उसलाई छुटकारा दिनुभयो भने के उहाँले यरूशलेममा उसलाई आश्चर्यजनक रूपमा दैव शक्तिमा सुरक्षा राख्न सक्नु हुँदैन थियो? के पत्रुसले यो भनेनन्, म यहाँ नै वरिपरि रहनेछु, परमेश्वरले मलाई कैदबाट छुटकारा दिनुभयो भने म जान्दछु, म विश्वास गर्दछु कि उहाँले मलाई यस ठाउँमा वा यहाँ सुरक्षा साथ राख्न सक्नुहुन्छ। निश्चय नै परमेश्वरले उसलाई सुरक्षित रूपमा राख्न सक्नुहुन्थ्यो, त्यहाँ यसको निम्ति कुनै सन्देह छैन। तर मित्र, परमेश्वर चाहनुहुन्छ कि हाम्रो व्यवहारिक ज्ञानको पनि प्रयोग गरेको। कहिलेकाहीँ जुन कुरा परमेश्वरमा महान विश्वास जस्तो देखाइ पर्दछ, वास्तवमा परमेश्वरलाई परीक्षा गरिरहेका हुन्छौं। अरू त के तपाईँ र मेरो निम्ति परमेश्वरले केही आश्चर्य र अद्भुत कुराहरू गर्नुभएपछि पनि उहाँले अझै हामी हरेकले आफ्नो व्यवहारिक ज्ञानको, आफ्नो विवेकको प्रयोग गरेको चाहनुहुन्छ। आगे पद 18 भनिएको छ, उज्यालो भएपछि पत्रुसलाई के भयो भने सिपाहीहरूका बीचमा ठूलो हलचल भयो। मलाई लाग्छ जब सिपाहीहरूले जुन कुरा भएको थियो सो कुरा थाहा पाए, अर्थात् सिमोन पत्रुस उम्किसकेको कुरा थाहा पाए, मलाई लाग्छ तिनीहरूले आधा सैनिकहरूलाई बोलाए। तिनीहरूले निश्चय नै प्रत्येक त्यहाँका घरहरू हुँदो खोज तलास गरे। हुन सक्छ तिनीहरूले पुरा सहर वरिपरि गार्डहरू लगाए ताकि पत्रुस उम्कन नसकोस्। भनिएको छ, उज्यालो भएपछि पत्रुसलाई के भयो भने सिपाहीहरूका बीचमा ठूलो हलचल भयो। अनि पद 19 भनिएको छ, अब हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा पालीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे अनि उनी चाहिँ यहुदियाबाट सिजरियामा ओर्लेर त्यहाँ नै बसे। मित्र, हेरोद निर्दयी, क्रूर र कठोर व्यक्ति थिए। तिनीसँग मानव जीवनको निम्ति कुनै आदर र सम्मान थिएन। पालेहरूलाई ज्यानको सजायको दिने कामद्वारा तिनी संसारलाई भनिरहेका छन् कि पत्रुसको उम्कने कुरा परमेश्वरको काम हो भन्ने कुरामा तिनी विश्वास गर्दैनन्। बरु उसले यसको निम्ति आफ्नै मानिसहरू वा पालेहरू जवाबदेही बनाउँछन्। पत्रुसलाई पहरा दिने सबै पालेहरूलाई उसले फाँसी दिए। त्यसपछि तिनी सिजरियामा जान्छन्, जुन भूमध्य सागरमा रहेको एक रिसोर्ट क्षेत्र थियो। पिलातस पनि त्यस क्षेत्रमा रहने काममा आनन्द उठाए र धेरै रोमी शासक वा अधिकारीहरू त्यहाँ बस्थे। वास्तवमा यो रोमी हेडक्वार्टरहरू थियो। पिलातस जस्तो रोमीहरूले यरूशलेमको कति पनि वास्ता गर्दैनथे, मन पराउँदैनथे। तिनीहरूले निश्चय नै दाउद राजाले जस्तो यरूशलेमलाई मन पराउँदैनथे। त्यसकारण अहिले आफ्नो छुट्टीको समय बिताउन हेरोद सिजरियामा जान्छन्। हामी आगे देख्छौं हेरोदको मृत्यु, जुन परमेश्वरको दण्ड थियो। आगे पद 20 भनिएको छ, हेरोद टायर र साइडनका मानिसहरूसँग अत्यन्त नाराज भएका थिए, तर तिनीहरूले एक मनका भएर उनी कहाँ आए राजाका बैठके बलस्तसित खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश राजाको देशबाट पालिएको थियो। मित्र, टायर र साइडन हेरोदसँग किनबेच व्यापार गर्दथ्यो। जब हेरोद बेखुसी भए, यसले साइडन र सिडोनको अर्थव्यवस्थामा हान्ती पुर्याउँदछ। त्यसकारण तिनीहरू त्यहाँ हेरोदसँग मिलाप गर्न आए। 21 पदमा भनिएको छ, अब कुनै तोकिएको दिनमा साय पोषक पहिरेर हेरोद गद्दीमा बसे र तिनीहरूलाई उनले भाषण दिए। हेरोद अडम्बरी र घमण्डद्वारा उचालिएका फुलिएका व्यक्ति थिए। उही समयमा हेरोद अरूलाई प्रसन्न तुल्याउने र आकर्षण गर्ने वक्ता पनि थिए। अमित्र, तिनी एक मानिस हुन् जो ख्रिस्ट विरोधीको एक सानो रूप वा एक सानो रूपक हुन्। यूहन्नाले हामीलाई पहिलो यूहन्ना 2 अध्यायको 18 पदमा यसको बारेमा भन्दछन्, हे साना केटाकेटी हो, आखिरी घडी यही हो। ख्रिस्ट विरोधी आउँछ भन्ने तिमीहरूले सुने झैं अहिले पनि धेरैजना ख्रिस्ट विरोधीहरू खडा भएका छन्। यसबाट यो आखिरी घडी हो भन्ने हामी जान्दछौं। मित्र, मानिसहरूले उसलाई देवताको रूपमा मान्दथे। आगे पद 22 र 23 भनिएको छ, अब मानिसहरूले यो त देवताको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा दूतले तिनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर तिनको प्रान्त भयो। मित्र, परमेश्वरले आफ्नो महिमा कसैसँग बाँड्नु हुने छैन। यशैया 42 अध्यायको 8 पदले भन्दछ, म परम प्रभु हुँ, मेरो नाउँ त्यही हो, औ मेरो महिमा म अरूलाई दिने छैन, मेरो स्तुति ढालेर बनाएका मूर्तिहरूलाई दिने छैन। हेरोदले परमेश्वरलाई पत्रुसको कैदबाट आश्चर्यजनक पूर्णको उम्काइद्वारा महिमा गरेनन्। अहिले मानिसहरूले उसलाई देवताको रूपमा मान्दछन् र यो उपाधिको तिनी ग्रहण गर्छन्। तिनी कति पनि यसको निन्दा गर्दैनन्। त्यसकारण परमेश्वर उसलाई दण्ड दिनुहुन्छ। परमेश्वर आफ्नो महिमाको डाही वा ईर्ष्यालु हुनुहुन्छ। ओ, यहाँ हामीसँग कस्तो पाठ छ। 24 पदमा भनिएको छ, तर प्रभुको वचन बढ्दै बढ्दै फैलिएर गयो। मित्र, खेदो र सतावटले कहिले पनि परमेश्वरको वचनको प्रचारमा आघात पुर्याएन। पद 25 भनिएको छ, बर्नबास र साउल आफ्ना सेवा पूरा गरेर मर्कुस कुल नभएको यूहन्नालाई साथमा लिएर यरूशलेमबाट फर्के। मित्र, मर्कुस यूहन्ना बर्नबास र साउलसँग एन्टिओकमा फर्किजान्छन्। यो कुराको याद गरौं कि तिनीहरू यरूशलेममा त्यहाँको दुखी आघात पुगेको मण्डलीलाई सहायता र दान दिनलाई गएका थिए। अहिले तिनीहरू अन्तिओकमा फर्किन्छन्। मित्र, अहिले हामी प्रेरितको कामको पुस्तकको दोस्रो अवधिको अन्ततिर आइपुगेका छौं। सुसमाचार यहुदिया र सामरियामा गइसकेको छ। अर्को 13 अध्यायबाट हामी सुसमाचार पृथ्वीको अन्तसम्म जानलाई आरम्भ गरेको देख्छौं। मित्र, हामी अझै त्यो गति चालमा आज छौं। म आशा गर्दछु कि तपाईँ र म दुवै यसमा संलग्न छौं र संलग्न हुनुपर्छ। परमेश्वरको वचन दिने कुरामा यो कुनै व्यक्ति विशेषको वा कुनै सेवकको, पास्टरको, प्रचारकको मात्र होइन, कुनै मण्डलीको मात्र होइन, तर यो हरेक विश्वासीहरूको निम्ति हो जुन परमेश्वरले, प्रभु येशू ख्रीष्टले महान आदेश दिनुभएको छ, सुसमाचार सुनाउने। प्रभु, यो मन, यो हृदय हामी हरेक विश्वासीलाई दिनु।
होइन, बटुवा मात्र हुँ। विश्वमा सधैँ म